ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री गुरवे नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। कमेन्ट बक्समा सर्वप्रथम भगवतीको जयकारा लगाउँ। श्री स्वस्थानी माताको जय होस्। हिजो हामीले 15 अध्यायमा तारकासुरको वध कसरी भएको थियो, कोद्वारा भएको थियो भन्ने कथा प्रसङ्गलाई श्रवण गर्यौं। दिव्य कथा प्रसङ्ग शास्त्र आदिले वर्णन गरेका छन्। श्री स्वस्थानी व्रत कथालाई मात्र पुरा पुरा पनि दिनमा हामीले दुई चार पल्ट सुनिरहन्छौँ भने हाम्रा सारा अमङ्गल नाश हुन्छ, यसरी बताइएको छ। त्यसैले हामीले कथालाई अधिकाधिक श्रवण गर्ने प्रयत्न गरौँ। अब 16 अध्यायमा श्री महादेवले मृग रूपलाई धारण गर्नुभएको उपाख्यान रहेको छ। यहाँ अत्यन्त दिव्य सुन्दर प्रसङ्ग रहेको छ। हामीले आनन्दका साथमा श्रवण गरौँ। अथ षोडशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिई श्लेष्मान्तक वनमा मृग स्वरूप भई अनेक मृग मृगीहरूका साथ परम आनन्दले रहन लाग्नुभयो। ल हेर्नुहोस्, फेरि श्लेष्मान्तक वनमा पुग्नुभयो। यता पार्वतीले श्री महादेवलाई नदेखी अनेक स्थानमा खोज्न लाग्नुभयो, तर कहीँ पनि भेटाउन नसकी श्री महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्न लाग्नुभयो। यसरी ध्यान दृष्टिले विचार गर्दा श्लेष्मान्तक वनमा मृग रूप धरेर विहार गरिरहेको थाहा पाउनुभयो। कसले? पार्वतीले। र आफू पनि बागमती नदीको किनारमा गएर अनेक कष्ट खपी तपस्या गर्न लाग्नुभयो। पार्वतीले बागमती नदीको किनारमा आएर तपस्या गर्न लाग्नुभएछ। ल हेर्नुहोस्, हाम्रो नेपालको बागमती नदी हजुरहरूले देख्नुभएकै छ। श्री पशुपतिनाथ जहाँ विराजमान हुनुहुन्छ। ल हेर्नुहोस्, कैलाशमा शिव पार्वती दुवैलाई नदेखी ब्रह्मादि देवताले स्थान स्थानमा खोजी गरे। त्यस पछाडि सबैले खोजे यताउता, तर कहीँ पनि पत्ता पाउन सकेनन् र हार मानी आफ्ना आश्रममा जान लाग्दा बागमती नदीको किनारमा पार्वतीलाई तपस्या गरिरहेकी देखेर सबै देवताहरूले प्रणाम गर्दै सोधे। सबैभन्दा अगाडि प्रणाम गरे र सोध्न लागे, हे जगतमाता, कैलाशमा हजुर र श्री महादेव नरहँदा संसारै शून्य जस्तो भयो र हामीहरू असहाय अनाथ जस्ता भयौँ। अब हामीमाथि दया गरेर श्री महादेव कहाँ हुनुहुन्छ, आज्ञा होस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नु भएको हो? यी सबै कुरा हामीलाई आज्ञा होस्। यति देवताहरूको प्रार्थना सुनि पार्वती भन्नुहुन्छ, हे देवता हो, श्री महादेव यतै आउनु भएको हुनाले म उनैको आराधना गरेर यहाँ बसेकी हुँ। श्लेष्मान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ। श्री महादेव त्यही मृग रूप यानि कि मृग स्वरूप भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुन देवता हो, सुवर्णको जस्तो वर्ण भएको, तीन नेत्र र एक सिंह भएको मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग स्वरूप धारण गरेर बस्नु भएको छ। को? श्री महादेव। अब तिमीहरू त्यहाँ गएर खोजी गर, जाऊ खोजेर पत्ता लगाऊ, अनि श्री महादेवको दर्शन पाउनेछौ। पार्वतीले यसरी भन्नुभयो। पार्वतीको वचन सुनेर अब पार्वतीको वचन अनुसार देवताहरूले त्यहाँ गई खोजी गरे, तर पाउन सकेनन्। धेरैतिर यताउता खोजे, पाएनन्। अनि ब्रह्मा, विष्णु, इन्द्र तिनै देवताले अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेला आकाशमा त लाखौं मृगको एउटा समूह उनीहरूले देखे। त्यही फौजमा जुन त्यो समूह देखे, त्यही फौजका माझमा अत्यन्त राम्रो तीन नेत्र एक सिंह र सुवर्ण झैँ वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखे। त्यस मृगलाई आफैतिर आउन लागेको यी तिनै देवताले देखेर अलिक नगिच गई बिन्ती गरे। नजिकै गएछन् र भन्न लागेछन् नि सबैले। के भन्छन् त? उनीहरूले भन्न लागे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दयाका सागर, हामी त्रिदेव ब्रह्मा, विष्णु, इन्द्रमाथि दया गरी दर्शन दिनुहोस्, हामीलाई दर्शन दिनुहोस्। यस्तै अनेक स्तुति गर्दै मृग रूप शिवका नजिकै गए, नगिच गए उनीहरू। आफूतिर आउन लागेका देवताहरूलाई देखेर मृग, अब रुद्ररूपी मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको त्यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले श्री महादेव चैतन्य हुने भएनन्, मान्ने हुनु भएन। अब हामी तीन व्यक्तिले तीन तर्फबाट घेरा दिएर समातौँ। विष्णुको यस्तो वचन सुनेर हुन्छ भनी तीन देवताले तीनतिर उभि घेरा दिएर रुद्र मृगको सिंहको जरामा विष्णुले अनि माझमा ब्रह्माले र टुप्पामा इन्द्रले बलपूर्वक समाते। च्याप्पै समात्नु भएछ। ल हेर्नुहोस्, ती त्रिदेवले समाउन साथ रुद्र मृग अन्तर्ध्यान भए, सिंह मात्र त्रिदेवका हातमा रह्यो। भगवान त अन्तर्ध्यान भइदिनु भयो। ल हेर्नुहोस् त, त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह तीन टुक्रा भई तिनै देवताका हातमा एक एक टुक्रा आयो। त्यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गर्यौं, साह्रै अनर्थ भयो, अब के गर्ने होला, अब के गर्ने त भन्दै तिनै देवताले फेरि भन्न लागे, हे शम्भो, हाम्रो यो अपराध क्षमा गरी बक्सियोस् भनी स्तुति गर्न लागे। ब्रह्मा, विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर श्री महादेव प्रसन्न हुनुभयो र प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरू खुसी भई दण्डवत प्रणाम गर्दा भए। देवताहरूले के गरे? दण्डवत प्रणाम गरे। अनि श्री महादेवले आज्ञा गर्नुभयो। त्यो समयमा उहाँले भन्न लाग्नुभयो, ए हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भएँ, वर माग। श्री महादेवको त्यस्तो आज्ञा सुनेर ब्रह्मा, विष्णु र इन्द्र बिन्ती गर्दछन्। भन्न लागे नि ब्रह्मा, विष्णु र इन्द्रले, हे प्रभु, हजुरको ध्यान कहिल्यै पनि नबिर्सौँ, सदा सर्वदा हजुरको ध्यान गरिरहन पाऊँ प्रभु, सदा हाम्रो हृदयमा रहिरहोस्, हजुरको नाम सदा सर्वदा हामीले जपिरहन पाऊँ प्रभु। अरू हामीलाई केही पनि वर चाहिन्न, केवल हजुरका चरणको भक्ति चाहन्छौँ। देवताहरूको त्यस्तो वचन सुनेर श्री महादेवले तथास्तु भन्नुभयो। फेरि तिनै देवताले भन्न लागे, हे ईश्वर, यो हजुरको सिंह तीन टुक्रा पारेको हामीहरूको अपराध क्षमा गरी यी सिंहका तीन टुक्रा के गर्ने हो, आज्ञा होस्। अनि शिवजीले आज्ञा गर्नुभयो। देवताहरूको कुरा सुन्ने बित्तिकै भन्न लाग्नुभयो, हे देवता हो, मेरो सिंह तीन टुक्रा पारेको तिमीहरूलाई कुनै पनि अपराध लाग्दैन र यसमा शङ्का पनि मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्य मण्डल नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुका हातको पातालमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरी, कसलाई? श्री महादेवलाई दण्डवत प्रणाम गरी विदा भएर उपरोक्त तिनै स्थानमा लगी सिंह स्थापना गरेर आफ्ना आश्रममा गए। अनि श्री महादेवले पनि सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिई त्यहाँबाट अन्तर ध्यान भएर कैलाश पर्वतमा पुगी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गण सहित भई परम आनन्द साथ रहनुभयो। हे मुनि, त्यसपछि नैऋत्य कोणको लङ्कापुरीबाट 10 शिर भएको रावणले नित्य गोकर्णमा आएर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी नाच गान गरी तपस्या गरेर जान लाग्यो। जहिले आउँथ्यो गोकर्णमा रावणले अनि के गर्थ्यो? श्री महादेवका अगाडि दण्डवत गर्थ्यो, नाच गान गरेर आफ्नो लङ्कापुरीमा जान्थ्यो। यसको मतलब त्यही क्रमले निकै दिन बितेपछि एक दिन शिवजीले विष भाङ धतुरो खाई अचेत भइरहेको बेलामा रावण आएर दण्डवत प्रणाम गरी नाच गान र मृदङ्ग बजाई स्तुति गर्न लाग्यो र दिगम्बर शिवजी पनि अत्यन्त प्रसन्न हुनुभयो। अनि भन्न लाग्नुभयो, हे रावण, तेरो तपस्या र सेवाले म प्रसन्न भएँ। वरदान माग, जे मागे पनि दिन्छु। मेरो निम्ति संसारमा अदेय केही पनि छैन। हे रावण। श्री महादेवको यस्तो वचन सुनि रावणले भन्न लाग्यो, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, हजुरले आशीर्वाद दिनुभएको छ, मलाई नपुग्ने केही पनि छैन, सबै पुगेकै छ, मलाई केही पनि चाहिन्न। रावणको त्यस्तो कुरा सुनि श्री महादेवले फेरि आज्ञा गर्नुभयो, फेरि भन्न लाग्नुभयो, हे रावण, केही न केही एक न एक थोक त नमागी सुख पाउन्न, केही न केही त माग, लौ माग। शिवजीको त्यस्तो इच्छा बुझी रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ र माग्ने, सबै कुरा त पुग्दो छँदैछ। श्री महादेवका काखमा बसेकी सकल लक्षणयुक्त पार्वती नै माग्दछु। यस्तो निश्चय गरेर बिन्ती चढायो। ल हेर्नुहोस्, असुर दानवको स्वभाव नै यस्तै हुन्छ। उसले भन्न लाग्यो अब रावणले, हे प्रभु, मलाई अरू केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्सनुहोस्, मलाई पार्वती दिनुहोस् भन्यो। र श्री महादेवले पनि लौ लैजा भनेर पार्वती जिम्मा लगाइदिनु भयो। ल हेर्नुहोस् है, रावण पनि जगतमाता पार्वतीलाई पीठमा बोकेर शिवजीसँग बिदा मागी अब हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ श्री विष्णुले थाहा पाउनुभयो। यसरी थाहा पाई यो त अनर्थ हुन आँट्यो भन्दै तत्काल हावाभन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरी रावण कहाँ पुगेर भन्न लाग्नुभयो। रावण भएको ठाउँमा पुगिहाल्नु भएछ तुरुन्त। उहाँले भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेका छौ, कहाँ हिँडिरहेका छौ, पीठमा बोकेकी यी सुन्दरी को हुन्, किन बोकेर ल्यायौ र कहाँ लैजाने विचार छ भन। रावणले भन्यो त्यस पछाडि, हे सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको मै हुँ। भगवान श्री हरि विष्णु त मोहिनी रूपलाई धारण गरेर जानुभयो नि त। रावणले भन्दैछ, हे सुन्दरी, म लङ्काको रावण हुँ, राजा हुँ म। मेरो तपस्याले प्रसन्न भई श्री महादेवले मलाई आफ्नी स्त्री पार्वती दिनुभयो र यी तिनै पार्वती हुन्। म यिनलाई बोकेर लङ्कापुरी जाँदैछु। यति रावणको कुरा सुनि मोहिनी उनै रूप भगवान श्री हरि विष्णुले भन्न लाग्नुभयो यहाँनिर, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन् जस्तो तिमीलाई लाग्छ? के ती पार्वती हुन्? तिमीलाई छलेर श्री महादेवले मायाद्वारा रचेकी यी स्त्री जिम्मा दिएछन्, यी स्त्री दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले यस्ती स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान् भोलि? यी पार्वती होइनन्, तिमीलाई श्री महादेवले झुक्क्याएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु, सुन। ल हेर्नुहोस्, यसरी भनिदिनु भयो मोहिनी रूप श्री विष्णुले। महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चैकै पार्वती लुकाइराखेका छन् श्री महादेवले। त्यहाँ जाऊ र त्यही मागेर लैजाऊ त। यति भनी अनेक हावभाव कटाक्षले छोपी मोहिनी रूप विष्णुले कुरा गर्दा रावणको चित्त पनि बुझ्यो र पार्वतीलाई त्यहीँ छाडेर आफू फेरि कैलाशमा पुग्यो। ल हेर्नुहोस्, शङ्ख र मूर्ख नि अरूले बजाउँदा बज्छ अरे। ल हेर्नुहोस्, यो मूर्ख पनि बज्यो, अब लाग्यो। अब हेर्नुहोस् है, यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगी पूजा र सत्कार गरेर राख्नुभयो रावणले छोडेर हिँडेपछि। उता श्री महादेव कुचेष्टा भइरहेकै हुनुहुन्थ्यो, यानि कि उता महादेवलाई कुचेष्टा भइरहेको थियो। त्यसै बेला रावण पुगेर बिन्ती गर्न लाग्यो, हे ईश्वर, हजुरले मलाई त छलेर पार्वती भनी मायाले एउटी स्त्री बनाई दिनुभएछ, मलाई एउटा स्त्री बनाएर जिम्मा दिनुभएछ। त्यो कुरा मैले थाहा पाएँ, मैले थाहा पाएर त्यो स्त्रीलाई बाटैमा फालेर आएँ। दिने इच्छा भए हजुरले आसन गरी राखेको बाघको छाला भित्र कि पार्वती दिनुहोस्, तपाईँले लुकाएर राखेकी पार्वती दिनुहोस् मलाई। रावणले यति भनेको सुनि श्री महादेवले ध्यान दृष्टिले विचार गर्नुभयो, के भयो त यो, कसले चलखेल गर्यो भनेर विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरी राखेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनी दिनुभयो। रावण पनि अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोकी लङ्कापुरीतिर गयो। यता विष्णुले पार्वतीलाई श्री महादेव कहाँ हतार हतार ल्याउनु भयो, उता महादेव कहाँ पुर्याई वैकुण्ठ फेरि फर्कनुभयो। को? भगवान श्री हरि विष्णु। यता रावण जाने बित्तिकै विष्णुले श्री महादेव कहाँ पार्वती ल्याएर जिम्मा दिनुभयो, आफू फेरि वैकुण्ठ जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एकचित्त भएर सुन। अब एक दिन फेरि श्री महादेवले पार्वतीसित सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भएर जल क्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नामको एउटा नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखत जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन् त्यो समयमा, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो त्यो समयमा, हे वृन्दा, तिमी जस्ती सुन्दरी पत्नी अरू कसकी होली र भन्ने लागेर हाँसेको हुँ, अरू कसैको पनि छैन, म त्यति भाग्यमानी छु भनेर यसरी हाँसेको हुँ, अरू कुनै कारण होइन देवी। यति भन्ने बित्तिकै वृन्दाले तुरुन्त उत्तर दिइन्, हे स्वामी, म के राम्री छु र? श्री महादेवकी स्त्री पार्वतीलाई देखे के गर्नुहोला हजुरले? वृन्दाको यस्ता कुरा सुनि जालन्धरले भन्यो, हे स्त्री, यो कुरा साँचो हो, त्यसो भए म पार्वतीलाई छल्न तुरुन्त जान्छु। यति कुरा गरी मायाले श्री महादेवको रूप धारण गरी कैलाशमा तुरुन्त पुग्यो जालन्धर। पार्वतीले श्री महादेव आउनुभयो होला पक्कै पनि भनेर श्री महादेव आउनुभयो भनी सुनको कमण्डलु लिई पाउ धुन ढोकामा आइन् तुरुन्त। त पार्वतीलाई देख्न साथ श्री महादेव रूपधारी जालन्धर तुरुन्त मूर्छा परेर लड्यो। ल हेर्नुहोस्। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्न लाग्नुभयो, होइन यसरी त नलड्नु पर्ने हो, मेरा स्वामी भएको भए के हो त भनेर यसरी विचार गर्दा आफूलाई छल्न श्री महादेवको रूपधारी जालन्धर आएको थाहा पाई द्वारपाललाई तुरुन्त भन्नुभयो। कसले? पार्वतीले, हे नन्दी, हे भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनी आफू कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भई विष्णुको आराधना गर्न लाग्नुभयो। कसले? पार्वतीले। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाई हतार हतार गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती कहाँ पुग्नुभयो, पार्वती भएको ठाउँमा आउनुभयो र भन्न लाग्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो भनी सोध्नुभयो। अनि पार्वतीले भन्नुहुन्छ, हे विष्णु, श्री महादेव जलक्रीडा गर्न मानसरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न श्री महादेवको रूप धारण गरी पापिष्ट जालन्धर आयो र मैले सुरुमा त थाहा पाइन, सुरुमा थाहा नपाई श्री महादेव नै पक्कै पाल्नुभयो होला भनेर पाउ धुनका लागि बाहिर ढोकामा गएँ। यसरी ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परी भूमिमा ढलेको देख्दा श्री महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो, किन यस्तो भयो त, यो कुन पापी मलाई छल्न आयो होला भनी ध्यान दृष्टिले विचार गर्दा जालन्धर पो रहेछ भन्ने जानी द्वारपाललाई यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिएर यहाँ आई तपाईँको आराधना गरेकी हुँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्।
यति पार्वतीको वचन सुनि श्रीहरि विष्णु भगवानले भन्नुहुन्छ, हे पार्वती, हे माता, पापिष्ट जालन्धरले तपाईलाई दागा गर्न माया रूप धारण गरेर आएपछि अब म पनि किन चुप लागेर बस्ने? म तुरुन्त गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्य डगाएर आउँछु, यसमा कुनै शङ्का छैन। म पहिले मानसरोवर गएर श्री महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित विदा भई ठुलो बेगले मानसरोवरतिर भगवान श्रीहरि विष्णु जाँदा भए। भगवान श्रीहरि विष्णु मानसरोवरतिर जानुभयो, जहाँ भगवान भोले बाबाले क्रीडा गरिराख्नु भएको छ राजहंसको रूपलाई धारण गरेर। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम विष्णु मानसरोवर गमनम नाम षोडशोऽध्यायः। अब हामीले पुष्पाञ्जलि श्रवण गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पय तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।